कमलदह दहमा कस्तो लागिरहेको छ त नि हजुरहरूलाई?
एकदम एकदम रमाइलो।
उता भमिट गरेको कपडा धुँदै यता। ल सबैजनालाई मेरो भ्लगमा स्वागत छ अनि शुभ बिहानी। आज धेरै पछि मैले नयाँ एउटा भिडियो बनाउने कोसिस गरेको छु र साथसाथै यहाँ ब्याकग्राउन्डमा हजुरहरूले देख्न सक्नुहुन्छ मामा माइजू, अनि उहाँलाई त चिन्नुहुन्छ होला भाइ, अनि के भन्नुहुन्छ आन्टी हो? आन्टी सब, अनि यहाँ बुनु अगाडि छोरो। हामी चाहिँ अहिले सुर्खेतमा छौँ होइन। अब चाहिँ हामी लागिसक्यौँ, यहाँ गुरु हुनुहुन्छ होइन। अनि हामीहरू जानुपर्ने हुन्छ मुस्ताङ, अनि अप्पर मुस्ताङ जाने हाम्रो चाहिँ प्लान हो। अनि कस्तो लागिरहेको छ त नि हजुरहरूलाई?
एकदम एकदम रमाइलो।
अनि हामीहरू चाहिँ एकदमै रमाइलो गर्ने भनेर हिँडेका छौँ, रमाइलो पनि हुन्छ। हजुरहरूलाई म यो पुरा विस्तृत रूपमा भिडियो देखाउने नै छु। Stay tune. शुभ यात्रा। राख्नु पर्यो। बोटे सहर आइपुग्यौँ होइन, केही समय पुग्दैछौँ र यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ यो सुन्दर मनोरम दृश्य।
केही समयमा बोट्ने पुग्दैछौँ।
भेरी सल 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 बगिराखेको भेरी होइन। अनि त्यसपछि
यहाँबाट डोल्पासम्म पुरै रहेछ होइन, भेरीको किनारा किनारा।
घुम्न आएको कस्तो हो यो अवस्था, के हो यस्तो घुम्न आउने मान्छे भमिट गरेर उता भमिट गरेको कपडा धुँदै यता हुनुहुन्छ, यहाँ भमिट गर्ने मान्छे उता सुटिङ स्लिपिङ यस्तो छ घुमाइ। ल त्यो चाहिँ सल्यानको नेता बजारमा आइसकेका छौँ। ल हेर्न सक्नुहुन्छ बिरामीहरूको अवस्था पनि देखाएँ यहाँ पुरा। उहाँ चाहिँ फ्रेस हुनुहुन्छ है, फोटो खिचिराख्नु भएको छ भिडियोग्राफर। मुझे दरम दरम भीगी भीगी रात में मीठी मीठी बात में ऐसा लगता है मुझे दरम दरम। के अरे यो ठाउँको नाम? पारीकुदु, सल्यानको। ल जाजरकोटको पारीकुदु आइसकेका छौँ हामीहरू। अहिलेको अवस्था यस्तो छ हाम्रो चाहिँ। वाउ भेरी। हामी चाहिँ अब जाजरकोटबाट कहाँ हुँदै भन्न पर्यो, अब यो ठाउँको नामै थाहा हुँदैन, के भ्लग गराउने मैले। चौरजारी।
पश्चिम जाँदै
ल हामी चाहिँ चौरजारीबाट रुकुम पश्चिम जाँदैछौँ। जाँदै गर्दाको क्रममा हेर्न सक्नुहुन्छ हजुरहरूले यो नेपाल यत्तिकै पनि प्राकृतिक स्रोतको धनी त भएको होइन नि। ल हेर्नुहोस् यस्तो यस्तो राम्रो ठाउँहरू छ होइन। होइन छोरा, मेरो छोराले पनि एकदमै मजाले निहाल्दै हुनुहुन्छ प्राकृतिक सौन्दर्यतालाई।
नमस्कार नमस्कार नमस्कार।
हजुरलाई कस्तो लागिरहेको छ छोरा,
म छन त अहिले जाजरकोटै छु।
भनिदिनुहोस्। यो चाहिँ अब अहिले आएर रुकुमतिर आइपुगिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ रुकुमको दृश्य यस्तो छ, अगाडि यस्तो छ, पछाडि यता यस्तो छ। यति राम्रो सुन्दर दृश्य हेर्न पाउँदा एकदम हामीहरू सिमली, ल सिमली आइपुग्यौँ हामीहरू सिमली।
ए आइपुग्यो, सिमली आइपुग्यो।
सिमलेमा आएर हामीले खाजा खाने खानु।
सानीबेरी गाउँपालिका बाटो
वाह कति राम्रो हो के, कति राम्रो हो। के गरौँ उडेर भाग्छ, मलाई किन यस्तो लाग्छ, उनकै नजिक जाऊ। यस्तो घना जङ्गलमा हुनु भनेको त यो नेपालको विकास नभएर के हो त होइन। अनि यति राम्रो विकास, यस्तो पिच, ओहो यस्तो बाटो रहेछ। ओ my God. ल हेर यो पहाड कसरी मिलेर बसेको छ, तिनवटा पहाड। यो परको घरहरू देख्न सक्नुहुन्छ। ओहो त केही हुँदैन थियो, बाख्रा लड्यो भने त खान सकिँदैन। कमलदह आइपुगेका छौँ।
यहाँ चाहिँ फेरि एकदम फरक रहेछ कि, एकदम राम्रो रहेछ होइन माइजू? कस्तो लागिरहेछ हजुरको? गयो अयो कायल पार्यो भातले। कहाँको भात अरे माइजू? सल्यानको भनौँ होइन। वा ल यहाँबाट चाहिँ रहेछ होइन जान पर्ने कमल दहभित्र, यही रहेछ दह। ल हामी चाहिँ अब यहाँको कमल दह हेर्न गइरहेका छौँ। कमल दह, दहमा कमलहरू फुलिरहेका छन्। साथीहरू यो चाहिँ रुकुम कोटमा अवस्थित कमल दह हो, यहाँ हेर्न सक्नुहुन्छ। के हो रूपमा उहाँले भन्नुहुनेछ है त।
यसो रुकुम पूर्वको कमल दह भन्ने ठाउँ हो। यो चाहिँ रमणीय छ हेर्दाखेरि। त्यो फुल फुल्ने बेला चाहिँ भएको रहेनछ अहिले, कोपिला लागिसकेको छ।
यसमा फुल फुले।